तपाई अहिले हेर्दै हुनुहुन्छ ज्योतिष दर्पण युट्युब च्यानल। यस्तै थप भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सेयर, लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला।
हाम्रो धर्मशास्त्रले के वास्तवमै जातीय छुवाछुतको विषयमा लेखेको छ? यो कुराको प्रष्ट प्रमाण जुन वेदले भनेको छ, जुन गीताले भनेको छ र जुन पुराणले भनेको छ, त्यो प्रष्ट प्रमाण आज मैले तपाईलाई दिँदैछु। यस्तो दुखद घटनामा पनि आज धमिलो पानीमा माछा मार्नका लागि तयार भएर बसेका केही आफूलाई सामाजिक बनाउँदा व्यक्तिहरूले आज जातीय द्वन्द्व निम्ताउन खोजेको स्पष्ट रूपमा देखिएको छ। के बाहुन क्षेत्रीले मात्रै दलितलाई दमन गरेका हुन्? तर यिनैले आज संविधानमा दलित भनेर लेखेका छन्। आज पूर्व प्रधानमन्त्री बनिसकेका व्यक्तिले ब्राह्मण समुदायलाई टपरे बाहुन भनेर अभिव्यक्ति दिने, हाम्रो धर्मशास्त्रमा के साँच्चै नै जातीय छुवाछुत छ त? एउटा कुरा के छ भने ब्राह्मण समुदायले कहिल्यै पनि दलित समुदायलाई अपमान गरेको छैन। चार जात 36 वर्णको साझा फुलबारी र आज पृथ्वीनारायण शाहले एकीकरण गरेर सबै जात जाति धर्म मान्ने व्यक्तिलाई एउटै सूत्रमा बाँधेको देशमा। नमस्कार, हाम्रो युट्युब च्यानल ज्योतिष दर्पणमा यहाँहरूलाई स्वागत छ। देश विदेशबाट हामीलाई हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निर्मल पौडेल। दर्शकवृन्द, यतिखेर रुकुममा एउटा दर्दनाक घटना घटेको छ, जुन घटनाको विषयमा विभिन्न प्रकारका जातीयताको विषयमा पनि धेरै ठाउँबाट आवाज उठिरहेको छ भने केही व्यक्तिले जातीय द्वन्द्व भड्काउने किसिमका अभिव्यक्ति पनि दिइरहेका छन्। यस विषयमा हामीले यहाँहरूलाई सत्य तथ्य र हाम्रो धर्मशास्त्रले के वास्तवमै जातीय छुवाछुतको विषयमा लेखेको छ, के वास्तवमै आज हामीलाई तपाईहरूले जुन आरोप लगाउनु भएको छ त्यो हिन्दूका धर्मशास्त्रमा कहीँ यो जाति ठुलो, यो जाति सानो अथवा यो जातिले यो जातिलाई विभेद गर्ने भन्ने कुरा लेखेको छ? यो कुराको प्रष्ट प्रमाण जुन वेदले भनेको छ, जुन गीताले भनेको छ र जुन पुराणले भनेको छ, त्यो प्रष्ट प्रमाण आज मैले तपाईलाई दिँदैछु। किनभने यो एउटा समाजसँग, राजनीतिसँग र अहिले विभिन्न व्यक्तिहरूले हाम्रो हिन्दू धर्मलाई एउटा अपमानित गर्ने हिसाबले यस्ता कुप्रथाहरू आज हामीलाई जोडिरहेका छन्। यस विषयमा म आज तपाईहरूलाई प्रश्न पार्नेछु। सर्वप्रथम एकदमै दुखद घटना घटेको छ। कसैको ज्यान लिने, ज्यान दिने कुरा आज तपाईँले सुन्नुभएको छ। म त एउटा धार्मिक व्यक्ति भएको हुनाले पनि यदि हामी आफूलाई सर्वप्रथम त हिन्दू भन्छौँ, हिन्दू भनेको के हो भने हिंसाया दुयते हृदयम यस्य स हिन्दू, जसले हिंसा गरेको देख्दाखेरि हृदय धुरु धुरु रुन्छ त्यो नै हिन्दू हो। कसैले म हिन्दू हुँ भनेर हिन्दू हुने होइन। एउटा कुरा यो स्पष्ट छ कि आज हाम्रो बुद्धको देश, अहिंसा र शान्तिको दूत गौतम बुद्धले जन्म लिएको देश, राष्ट्रदेव पशुपतिनाथको देशमा आज यसरी सामूहिक रूपमा कोही व्यक्तिहरूलाई मरणासन्न हुने गरी मार्नु यस्तो प्रकारको अथवा ज्यान जानु यस्तो एकदमै दुखद घटना छ। यस्तो घटनाको विषयमा हामी पनि सचेत छौँ र जतिले पनि त्यहाँ एउटा मृत्युवरण गर्नु परेको छ, अकल्पनीय निधन भएको छ, उहाँहरूको परिवारलाई धैर्य धारण गर्ने शक्ति भगवानले प्रदान गरून् र मृत आत्माको वैकुण्ठ वास होस् भन्ने कामना हामीले गर्न चाहन्छौँ। तर यस्तो दुखद घडीमा, यस्तो दुखद घटनामा पनि आज धमिलो पानीमा माछा मार्नका लागि तयार भएर बसेका केही आफूलाई सामाजिक बनाउँदा व्यक्तिहरूले आज जातीय द्वन्द्व निम्ताउन खोजेको स्पष्ट रूपमा देखिएको छ। दर्शकवृन्द, आज एउटा नवराज विकलाई एउटा दलित भनेर विवाह गर्न नदिएको अथवा छोरी नदिएको भनेर एउटा सिङ्गो दलित समुदायलाई नै भड्काउने कुरा आइरहेको अवस्थामा यहाँहरू सचेत हुन जरुरी छ। कसैको कुराप्रति हामी अगाडि बढ्न हुन्न। हामी सत्य तथ्य र शास्त्रीय कुरा के हो त? आखिरमा के बाहुन क्षेत्रीले मात्रै दलितलाई दमन गरेका हुन्? यदि बाहुन क्षेत्रीले मात्रै दलितलाई दमन गरेका हुन् भने बाहुन क्षेत्री नै एउटा चाहिँ कानुनको अपराध गरेका अथवा कानुनको भागीदार, सजायको भागीदार बन्न सक्छन्। तर आज हाम्रो समाजमा त्यस्तो देखिएको छैन। बाहुन क्षेत्रीका नाम जोडेर बाहुन क्षेत्रीले गल्ती गर्दाखेरि पनि बाहुन क्षेत्री र अन्य समुदायहरूप्रति ठुलो भिन्नता देखाइएको छ। यसको परिणाम किनभने यो देशमा राम्रो ननिस्कन पनि सक्छ। र यसरी एउटा कुनै पनि जघन्य अपराधको विषयलाई जातीयकरण गरिनु एकदमै चिन्ताको विषय छ। र यहाँहरूलाई एउटा स्पष्ट रूपमा के बुझ्न जरुरी छ भने आज मैले पनि सुनेको छु, मैले पनि यो देशका हाम्रो संविधान बनाउने, राजनीति गर्ने विभिन्न प्रकारका नेताहरूले के भनिरहेका छन् भने हामी जातीय छुवाछुतलाई अन्त्य गर्छौँ भनेर यिनीहरूले भन्दै हिँडेका छन्। तर यिनैले आज संविधानमा दलित भनेर लेखेका छन्, दलित भनेर संविधानमा लेखेका छन्। अनि त्यस पछाडि दलितको कोटा छुट्याएर दलित समुदाय यसबाट लडेर जागिर खान आऊ, यसबाट लडेर पढ्न आऊ भनेर जुन आरक्षणका नाममा दलित शब्द राखिएको छ र त्यही दलित शब्द यदि कसैले उच्चारण गर्दाखेरि अपमान गरेको हुन्छ भने नेपाल सरकारलाई त्यो दलित शब्द हटाउनका लागि हामी आग्रह गर्छौँ। किनभने दलित भन्ने शब्द संविधानमा लेखिएको छ, दलित भन्ने शब्दलाई टेकेर विभिन्न कोटाबाट जागिर खाएका छन्, तर तिनै व्यक्तिलाई दलित भन्दाखेरि अपमान भएको महसुस हुन्छ। आज जसले आफ्नो वडाबाट, नगरपालिकाबाट, राजनीतिक निकायबाट स्पष्ट रूपमा आफ्नो थरलाई स्पष्टीकरण दिएर म दलित हुँ भन्ने प्रमाणित गराएर जागिर खाएर त्यो कोटामा लडेका छन्, ती व्यक्तिलाई दलित भन्दाखेरि यदि अपराध हुन्छ भने आज पूर्व प्रधानमन्त्री बनिसकेका व्यक्तिले ब्राह्मण समुदायलाई टपरे बाहुन भनेर अभिव्यक्ति दिने व्यक्तिलाई आज यो देशमा स्वतन्त्र रूपमा छोडिएको छ, कानुनी कारबाही भएको छैन। यो विभेद के को लागि? र एउटा कुरा के छ भने यो केही समय अगाडि जुन एउटा नेपाली चेली जुन क्षेत्रीय समुदायमा जन्मेकी सीमा बस्नेतलाई एउटा चाहिँ जीवन विक नाम गरेका व्यक्तिले एसिड प्रहार गर्दाखेरि कसैले आज दलितले क्षेत्रीय अथवा बाहुनलाई, क्षेत्रीय समुदायलाई अपमान गर्यो भनेर जातीयकरण भयो? भएन। तर आज एउटा विवाहको नाममा, एउटा विवाह गर्ने कुरामा, एउटा प्रेम सम्बन्धको विषयमा जुन एउटा व्यक्तिले आफूभन्दा उपल्लो जात, कथित उपल्लो जात कि केटीसँग विवाह गर्नको लागि जाँदाखेरि आज साईले जीवन गुमाएका छन्, अनि मगरले जीवन गुमाएका छन्, कति व्यक्तिहरू चाहिँ बेपत्ता भएका छन्। तर आज यस्तो यदि जातीय विभेद हुन्थ्यो भने ती जब नवराज विकको साथमा ती साई थर गरेका किन जान्थे, किन साथी बनेर हिँड्थे, र ती मगर थर गरेका किन साथी बनेर हिँड्थे? आखिरीमा त जातीय विभेद हामीले गरेका होइनौँ, यो त राज्यले छुट्याएर जातीय विभेदलाई बढुवा दिइरहेको अवस्था छ। र अब यस विषयमा म एउटा धर्मगुरु भएको हिसाबले अब हाम्रो धर्मशास्त्रमा के साँच्चै नै जातीय छुवाछुत छ त, यो विषयमा तपाईँलाई स्पष्ट पार्दैछु। सर्वप्रथम जातीय छुवाछुत छ कि छैन भन्ने कुरा मान्छेको उत्पत्ति कहाँबाट भयो र कसरी भयो भन्ने एउटा मेन विषय हो। यो कुरालाई श्रीमद् भागवतको तृतीय स्कन्धको 21 अध्यायको पहिलो श्लोकमा लेखिएको छ, प्रष्ट रूपमा लेखिएको छ, तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ। त्यो प्रष्ट रूपमा के लेखेको छ भने स्वयं भुवस्य च मनोर वंश परमसम्मत कथ्यतान भगवान यत्र मैथुने नैधिरे प्रजा। सर्वप्रथम मानव जातिको सृष्टि हुँदाखेरि स्वयम्भू मनु र शतरूपा नाम गरेका स्त्री र पुरुषको मैथुनिक सृष्टिबाट संसारमा भएका मान्छेहरू जन्मेका हुन्। तर एउटै बाबुआमाबाट जन्मेका सन्तान कसरी दलित बाहुन क्षेत्री भएर फरक फरक भए त? आखिरीमा धर्मशास्त्रले दलित बाहुन क्षेत्री गरेर छुट्याएको हुन्थ्यो भने ए किन हाम्रो त्यो धर्म ग्रन्थमा यो दिनमा बाहुन जन्मो, यो दिनमा फलानुबाट क्षेत्री जन्मो, फलानुबाट वैश्य जन्मो, फलानुबाट शूद्र दलित जन्म्यो भनेर किन लेखिएन? किनभने त्यो विभेद छैन, त्यो शास्त्रमा क्लियर रूपमा बताइएको छ। र अर्को उदाहरण पनि दिन्छु यहाँहरूलाई। हाम्रो धर्मशास्त्र गीताको पुस्तकमा स्पष्ट रूपमा 18औं अध्यायको 41औं श्लोकमा गएर पनि यो विषयमा स्पष्ट क्लियर धारणा दिएको छ। ब्राह्मण क्षत्रिय विषाम शूद्राणां च परस्तप कर्माणि प्रतिभक्तानि स्वभाव प्रभवै गुणै भनेको छ। स्वभाव र उसले गरेको कर्म नै भनेको कामबाट मात्रै विभेद हो भनेको छ। ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र कर्मका आधारमा मात्रै विभाजित हुन्, जन्मजातको आधारमा कोही पनि ब्राह्मण, क्षेत्रीय र वैश्य शूद्र छैन भन्ने कुरा स्पष्ट रूपमा लेखिएको छ। त्यति मात्रै होइन, जन्मनाम जायते शूद्र कर्मणाम द्विज उच्यते। कामबाट मात्रै तलमाथि हुने हो, जन्मदैमा कोही दलित भएर जन्मदैन, कोही ब्राह्मण भएर जन्मदैन। यति क्लियर लेखेको छ। र तपाईँले वेदको प्रमाण खोज्नुहुन्छ भने शुक्ल यजुर्वेदको 31औं अध्यायमा प्रष्ट रूपमा के लेखिएको छ भने ब्राह्मणस्य मुखमासीत बाहुराजन्यकृतः उरुतजेद्वेश्य पद्भ्याम गुंशूद्रो अजायत। मुखबाट काम गर्ने, बोलीबाट काम गर्ने, पढ्ने पढाउने, ज्ञान दिने ज्ञान लिने, यस्ता कामहरू गर्ने व्यक्तिहरू ब्राह्मण हुन्। चाहे त जुनसुकै घरमा जन्मेको होस्, जुनसुकै समुदायमा जन्मेको होस्, यदि एउटा दलितले कुनै क्याम्पसमा स्कुलमा पढाएर ज्ञान दिन्छ भने त्यो गुरु मानिन्छ। त्यसलाई कसैले पनि गुरु नमानेको हुँदैन। प्रत्येक विद्यार्थीले गुरु भनेर बोलाएका हुन्छन्। त्यो एउटा उपाधि हो, त्यो त्यसरी ब्राह्मण बन्न सक्यो। यदि क्षेत्र रक्षा गर्छ, समाजको कल्याणको लागि एउटा बहादुरी र शक्तिशाली काम गर्न सक्छ भने त्यो क्षेत्रीय हो। जसले आफ्नो भुजा र बाहु बलबाट समाजलाई then दिन सक्छ त्यो क्षेत्रीय हो। जसले व्यापारको क्षेत्रबाट दान then दिन सक्छ त्यो वैश्य हो। र जसले समाजलाई लिडरसिप गरेर आफ्नो देशलाई अगाडि बढाउनका लागि, अहोरात्र समाजलाई मिलाउनका लागि र सामाजिक क्रान्तिका लागि अहोरात्र खटिन्छ त्यो शूद्र हो। तर कामको आधारमा मात्रै विभाजन हो। तर यो चाहिँ हाम्रो वेदमा कुनै पनि मान्छेलाई विभाजन गरिएको छैन। अब यसमा के क्लियर हुन पर्यो भने यदि ब्राह्मण जातिमा जन्मेको छ र व्यापार गर्छ भने त्यो वैश्य हो। यदि ब्राह्मणको कुलमा जन्मेको छ त्यो राजनीति गर्छ भने त्यो क्षेत्रीय हो। यदि ब्राह्मणको कुलमा जन्मेको छ त्यो सामाजिक कार्यमा तल्लीन छ भने त्यो शूद्र हो। र यदि कोही शूद्र जातिमा जन्मेको छ र उसले लेक्चर छ, पढाउँछ, ज्ञान दिने ज्ञान लिने काम गर्छ भने त्यो शूद्र पनि ब्राह्मण हो। यही कुरा धर्मशास्त्रमा स्पष्ट रूपमा लेखिएको छ। र यति मात्रै होइन, हाम्रो धर्म धेरै उदार छ। र यो धर्ममा के लेखिएको छ भने सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। भगवद् गीताको 18औं अध्यायको 66 श्लोक यो। भगवानले के भन्नुभएको छ भने सर्वधर्मान परित्यज्य, हामी त एउटै देशमा एउटै पुर्खाबाट जन्मेका आज हामी जाति भनेर विभाजित भइरहँदा म आफू पनि एउटा लज्जाको महसुस गरेको छु। किनभने हाम्रो गीताले के भनेको छ भने सर्वधर्मान परित्यज्य, यहाँ त कोही मुसलमान छैन, कोही क्रिस्चियन छैन, कोही बौद्धिस्ट छैन, कोही हिन्दू छैन, सबै धर्मलाई परित्यज्य भनेको बिर्सेर विश्वमा एउटा शान्तिको सन्देश देऊ र मेरो शरणमा आऊ, तिम्रो मुक्ति हुन्छ, कसैलाई विभेद नगर। आज विश्वमा हिन्दू, मुसलमान, इसाई, क्रिस्चियन कुनै पनि धर्म लिएर लडाइँ र झगडा गर्न हुँदैन भन्ने एउटा शान्तिको सन्देश हाम्रो गीताले प्रष्ट रूपमा दिएको छ। आज चारवटा समुद्र पारी भएका मुसलमान दाजुभाइ दिदीबहिनी, क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूलाई त एकै हुन्, मिलेर अघि बढ, कसैलाई विभेद नगर भनेर ज्ञान दिने शास्त्र। र आज यही देशमा, जुन देशमा आज गौतम बुद्धले जन्म लिएर शान्ति र अहिंसाको सन्देश दिएको देशमा आज एउटा दलित समुदायका व्यक्तिको कारणले केही व्यक्तिहरूको लागि जुन मारिन्छ, झगडाको नाममा विभिन्न प्रकारका समाजमा दङ्गाहरू हुन्छन् र यस्ता कुरालाई आखिरीमा अन्तिममा लगेर धर्मशास्त्रमा जोडेर हामीले यो विभेदलाई जुन अझै सशक्त बनाएर देशलाई जसरी रुगान्डा भन्ने देशमा हुतु र तुत्सु जातिलाई लडाएर गृहयुद्ध गराएर हजारौँ व्यक्तिले आफ्नो जीवनलाई बलिदान दिएका थिए, आज हाम्रो देशमा त्यही प्रकृतिका खेलहरू हुन सक्छन्। तसर्थ तपाईँ हामी एउटा सचेत नागरिक बनेर अब जातीय मुद्दालाई हाम्रो हिन्दू धर्मले कुनै पनि आक्षेप पारेको छैन। यदि कसैले हाम्रो हिन्दू धर्म ग्रन्थमा जातीय विभेदको कुरा देखेको छ भने म बहस गर्न तयार छु, तपाईँले त्यो प्रमाण लिएर आउनुहोस्। कसैले भनेको आधारमा हिन्दू धर्मले दलितलाई अपमान गर्यो, बाहुन छेत्रीले दमन गरे, दलितलाई अधिकार दिएनन् भनेर जुन धर्मशास्त्रलाई एउटा चाहिँ हतियार बनाइएको छ, जुन धर्म परिवर्तन गराउने उद्देश्यले हिँडेका व्यक्तिहरूले पनि हाम्रो धर्ममाथि जुन छुवाछुत छ भनेर विभिन्न प्रकारका अप्रमाणित कुरा गरेर धावा बोलिरहेका छन्। यस विषयमा पनि आज हामी सचेत हुन जरुरी छ। र एउटा कुरा के छ भने ब्राह्मण समुदायले कहिल्यै पनि दलित समुदायलाई अपमान गरेको छैन, यो कुरा चाहिँ क्लियर रूपमा छ। बरु ब्राह्मण समुदायकै केही व्यक्तिले ब्राह्मणलाई अपमान गर्ने अभिव्यक्ति हामीले सुनेका छौँ। पूर्व प्रधानमन्त्री समेत बनिसकेका व्यक्तिले सिङ्गो बाहुन समुदायलाई एउटा टपरे बाहुन भन्ने शब्द ट्विटरमा राख्नु यो एकदमै निन्दनीय विषय छ। तर यस्ता निन्दनीय अपराध गर्ने व्यक्तिलाई पनि बाहुन क्षेत्रीले क्षमा दिएका छन्। तर हामी आज यो समुदायमा 4 जात 36 वर्णको साझा फुलबारी र आज पृथ्वीनारायण शाहले एकीकरण गरेर सबै जात जाति धर्म मान्ने व्यक्तिलाई एउटै सूत्रमा बाँधेको देशमा आज जुन जातीय द्वन्द्व एउटा सामान्य घटनाहरूलाई, सामान्य कानुनी अपराधलाई एउटा चाहिँ जातीय विशेषसँग जोडेर कुनै सिङ्गो समुदायलाई नै आक्षेप लगाउने काम हामीलाई मान्य हुँदैन। यो कुरा सबैले बुझ्नुहोस्, कसैको पछि नलाग्नुहोस् र अपराधीलाई कडाभन्दा कडा कारवाही होस्, अपराधीहरू उम्किन पाउनु हुँदैन। र आज तपाईँले देख्नुभएको छ कति व्यक्तिले बाहुन क्षेत्री उपल्लो जातले तल्लो जातलाई दमन गरो भनिरहँदाखेरि आज नवराज विकको केसमा तपाईँले देश विदेशबाट हेर्नुभयो भने धेरै बाहुन क्षेत्रीले आवाज उठाएका छन्। धेरै बाहुन क्षेत्रीले अन्याय गर्ने अथवा जो दोषी छ त्यसलाई कारवाही होस् भनेर आज सबैजनाले भनिरहेको अवस्था छ। तर तपाईँहरूले यस्ता केसलाई एउटा सामान्य जाति विशेषमा मात्रै लैजानु हुँदैन, एउटा राष्ट्रिय केस हो। आज अर्कै ठाउँमा केस घट्यो, भोलि अर्को ठाउँमा घट्ला, पर्सि अर्को ठाउँमा घट्ला, अनि त्यस्ता घटेका केसलाई हामीले जाति जातिमा लडाउने काम हामीले गर्न हुँदैन। यो कुरामा चाहिँ हामी क्लियर हुन जरुरी छ। र जातीयताको कुरा गर्दा संविधानमै दलित शब्द राखिएको छ। यदि हामीले संविधानमै दलित शब्द राखिएको छ र त्यही दलित शब्दलाई आधार बनाएर विभिन्न प्रकारका जागिर खाएर कोटाबाट गएका व्यक्तिलाई दलित भन्दाखेरि अपमान गरेको हुन्छ भने त्यो संविधानबाट त्यो दलित भन्ने शब्द पनि हटाइयोस्। जागिर खाने बेलामा कोटामा नाम निकाल्ने बेलामा गर्वका साथ दलित भनेर नाम लेखाउँदाखेरि गर्व गर्ने, तर तिनै व्यक्तिहरूलाई चाहिँ अन्य समयमा कसैले दलित भन्यो भने अनि त्यसबाट आक्रोशित बन्ने कुरा कदापि यो राम्रो होइन। तपाईँ आफैले पनि मनन गर्नुहोस्। हामी संसारमा तपाईँले देख्नुभएको छ ब्राह्मण समुदायमा पनि धेरै गरिब व्यक्ति छन्, क्षेत्रीयमा पनि गरिब छन्, दलितमा पनि गरिब छन्। तर आज ब्राह्मण क्षेत्री लगायतको जुन सिङ्गो समुदाय जनजाति समुदायमा पनि दलित गरिब छन्, ती गरिबहरूलाई आरक्षण छैन। तर दलित समुदायको एउटा सुनार छ, अरबौँ कमाउने छ भने पनि त्यसले आरक्षण पाउँछ। यो विभेद अन्त्य हुनुपर्छ। अब देशमा वर्गीय राजनीतिको आरम्भ हुनुपर्छ। जो गरिब छ उसलाई आरक्षण दिनुपर्छ, जो धनी छ उसलाई चाहिँ आरक्षण दिनु हुँदैन। गरिबलाई माथि ल्याउने प्रयास गर्नुपर्छ। यस्तो कुराहरू जातीयताबाट सम्भव छैन। तसर्थ वर्गीय राजनीति र वर्गमा विभाजन गरेर गरिबलाई आरक्षण दिइयोस्, गरिबलाई कोटा दिइयोस् र गरिबलाई माथि ल्याउने काम गरियोस्। यसबाट सम्पूर्ण जात जातिको एउटा जुन हक हितको कुराहरू पनि सुरक्षित हुन्छ भन्ने एउटा सानो जानकारी मैले यहाँलाई गराएँ। र विशेष गरी धर्मशास्त्रमा कहीँ कतै पनि दलित समुदायलाई आक्षेप लगाउने खालको अभिव्यक्ति छैनन् र कुनै धर्मशास्त्रमा उल्लेखित गरिएको छैन। म पनि लामो समय यस धर्मशास्त्रको अध्ययन गरेको व्यक्ति हुँ। तसर्थ हामीले कसैले पनि यो जातीय छुवाछुत, सती प्रथा र यस्ता जुन कुप्रथाहरू जुन समाजमा विकृतिको रूपमा व्याप्त भएका छन्, यस्ता कुरा धर्मशास्त्रमा छैनन्। यसबाट भ्रमित हुनु हुँदैन र कसैलाई त्यस्तो लाग्यो भनेदेखि हामी बहस गर्नको लागि पनि तयार छौँ भन्दै म बिदा चाहन्छु। नमस्कार।